नमस्कार, म मनोज, तपाईँलाई नेप्से ट्रेडर प्रो च्यानलमा स्वागत छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ इन्भेस्टर भनेर लेखेको छ, जहाँ चाहिँ बिगिनर्स छ, इन्टरमिडिएट छ अनि प्रो छ हैन। सबैजनाले आएर स्टक मार्केटमा चाहिँ इन्भेस्ट गर्ने हो भनेर चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। जसरी पनि एउटा वेल्थ बिल्डरको सिम्पल फर्मुला बेसिक भनेको स्टक मार्केटमा आएर लगानी गर्ने हो, इन्भेस्ट गर्ने हो, जो चाहिँ एउटा सर्ट टर्म हुन्छ अनि लङ टर्म हुन्छ। जहाँनिर चाहिँ हामीले स्विङ ट्रेड अनि त्यसपछि गएर पोजिसनल ट्रेड भनेर छुट्याउन सकिन्छ। जस्तो कि स्विङ ट्रेड भनेको हामीले के गर्छौँ भने 3 हप्तादेखि 1 महिनासम्म म्याक्सिमम होल्ड गर्छौँ भने पोजिसनल ट्रेड भनेको चाहिँ 3 महिनादेखि चाहिँ 6 महिना 1 वर्षसम्मको लागि होल्डिङ हुन्छ। यहाँनिर चाहिँ बिगिनर्स, इन्टरमिडिएट, प्रो छ। जो चाहिँ स्टक मार्केटमा आउनुहुन्छ इन्भेस्टर नै बनेर आउने हो, अल्टिमेटली इन्भेस्टर नै बनेर आउने हो। या त सर्ट टर्मको लागि ट्रेडिङको लागि भनेर आउनुहुन्छ, या त तपाईँले लामो समयसम्म 2-3 वर्षको लागि लगानी गर्छु भनेर मार्केटमा आउनुहुन्छ। के हुन्छ त भने जति पनि बिगिनर्स छौँ यहाँनिर स्टुडेन्टहरू भयो होइन, कलेजमा हुनुहुन्छ अथवा स्कुलमा हुनुहुन्छ, सो यो फेजमा हुनुहुन्छ होइन। इन्टरमिडिएट भनेको चाहिँ बिस्तारै आफूले कमाउँदै लगानी गर्दै, र प्रो भनेको चाहिँ 100% ट्रेडिङ मात्रै गर्ने है। इन्भेस्टरको जोनमा स्टक मार्केटमा आइसक्दाखेरि चाहिँ हामीले के बुझ्यो त भन्दाखेरि एउटा सर्ट टर्म लगानी हुन्छ, एउटा लङ टर्म लगानी हुन्छ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने, यो थम्बनेलमा क्लिक गरेर यहाँसम्म आउँदै हुनुहुन्छ भने तपाईँले खोज्नु भएको पनि उयो एउटा वेल्थ बिल्डर होइन सिस्टम हो कि वेल्थ कसरी चाहिँ नि बन्छ त भन्ने कुरा होइन। सो जसरी पनि स्टक मार्केटमा चाहिँ इन्भेस्टिङ गर्नुको लागि या त तपाईँ बिगिनर्स फेजमा आइपिओहरू एप्लाई गर्दै हुनुहुन्छ भने पनि इन्भेस्टिङ चाहिँ लाग्छ। सो हामीले त्यसरी यहाँ देख्न सक्छौँ एउटा इन्कम छ, इन्कममा चाहिँ बिजनेस छ होइन, 9 to 5 जब छ, अनि त्यसपछि गएर सेभिङ छ। सबैले चाहिँ नि एउटा आफ्नो इन्कम सोर्सबाट आएको सेभिङ्सलाई ल्याएर स्टक मार्केटमा चाहिँ हामीले लगानी गर्ने। सो अब स्टक मार्केटभित्र छिरिसकेपछि के हुन्छ त भने एउटा सर्ट टर्मको लागि हुन्छ, एउटा लङ टर्मको लागि चाहिँ इन्भेस्टमेन्ट हुन्छ। 1 महिनासम्म म्याक्सिमम होल्ड गर्छु भन्ने ट्रेड हुन्छ, त्यो चाहिँ स्विङ ट्रेड। अनि त्यसपछि गएर जो चाहिँ 3 महिना, 6 महिना, 1 वर्षको लागि होल्ड गर्ने अथवा किन्दै थुपार्ने भन्ने हुन्छ, त्यसलाई चाहिँ पोजिसनल ट्रेडको रूपमा छुट्याएको छु। सो अब यहाँनिर चाहिँ क्वेसन्स मार्क आउँछ कि यो सबै सिस्टमको लागि एक्चुअली वेल्थ बिल्डर भनेको चाहिँ के हो त, कसरी चाहिँ बन्छ त वेल्थ? सो वेल्थ बिल्डर भनेको चाहिँ कुन फेजमा बनाउन सकिन्छ त, बिगिनर्स अथवा इन्टरमिडिएट अथवा प्रो लेभल, सबै फेजमा बनाउन सकिन्छ। आफ्नो इन्कमलाई चाहिँ स्टक मार्केटमा चाहिँ जसरी यहाँनिर चाहिँ स्विङ अनि त्यसपछि गएर पोजिसनल ट्रेड देखाइएको छ, यसलाई चाहिँ तपाईँले चाहिँ म्यानेज गरेर चल्न सक्नु पर्यो। सो अब स्विङ ट्रेड, पोजिसनल ट्रेड होइन, मार्केटमा त आएर स्टक किन्ने अनि बेच्ने हो भने त भइहाल्दो रहेछ, सिम्पल जस्तो लाग्यो होइन, किन्ने र बेच्ने मात्रै त हो नि। तर यति मात्रै हुँदैन। स्टक मार्केटमा आइसकेपछि यहाँनिर मेन इम्पोर्टेन्ट पार्ट भनेको के हुन्छ भने बाहिर सेल मात्रै नभएर है, बाहिर सेल मात्रै नभएर यहाँनिर जो चाहिँ इन्टरमिडिएट अथवा प्रो फेजमा हुनुहुन्छ उहाँहरूको लागि म के सजेस्ट गर्छु भने स्टक मार्केटमा बाहिर सेल मात्रै हुँदैन है। तपाईँहरूले अहिलेसम्म यहाँसम्म सिक्नुभयो होला, बिगिनर्स फेजमा चाहिँ थाहा नहुनसक्छ, तर लजिकल्ली चाहिँ हेरौँ है त, सिधै बाहिर सेल चाहिँ मार्केटमा हुँदैन। एक्चुअली चाहिँ नै मार्केटमा प्रोफिट कसले कमाउँछ त भन्दाखेरि प्लान the trade होइन, ट्रेड जसले चाहिँ प्लान गरेर आएको हुन्छ, अनि त्यसपछि गएर एक्जिक्युट the trade plan. अब चाहिँ आफूले चाहिँ नि जो ट्रेड चाहिँ प्लान गरेको हुन्छ त्यसलाई चाहिँ बाई सेल गरिन्छ। So next make journal all trade होइन, आफूले चाहिँ किनबेच गरेको जर्नलहरू यहाँ आएर बनाउन सकिन्छ। यो जोनहरूमा आइपुग्नुभन्दा पहिला है यहाँनिर चाहिँ एउटा मिसिङ छ, हामीले बाई सेल मात्रै हुँदैन मार्केटमा, जहिले पनि के हुन्छ भने बाई सेलभन्दा पहिला है, बाई सेलभन्दा पहिला बाई पछि मार्केटमा जहिले पनि वेट हुन्छ, बाई पछि जहिले पनि मार्केटमा चाहिँ वेट नै हुन्छ। तपाईँले चाहिँ मार्केटमा किनेर राखेर मात्रै हुँदैन, अनि त्यसपछि गएर आफूले पर्खाउनु पनि पर्यो। एउटा समय आउँछ, समय आएपछि अनि बल्ल बेचेपछि बल्ल त्यहाँनिर चाहिँ के हुन्छ त भने आफ्नो प्रोफिट एन्ड लस चाहिँ छुट्टिने हो। सो यहाँनिर चाहिँ हामीले थाहा पायौँ कि मार्केटमा चाहिँ नि बाई भइसकेपछि वेट हुन्छ, वेट भएपछि अनि बल्ल चाहिँ नि गएर सेल गर्ने रहेछ भन्ने थाहा भयो तपाईँले। सो अब यसको हिसाबले हामीले हेर्ने हो भने त पोजिसनल ट्रेडमा यहाँनिर के भनेको थियो, पोजिसनल ट्रेडको लागि भनेको चाहिँ यहाँनिर चाहिँ स्विङ ट्रेड चाहिँ म्याक्सिमम 1 मन्थ होल्डिङ हुन्छ, अनि त्यसपछि गएर पोजिसनल भनेको म्याक्सिमम चाहिँ हामीले यसलाई चाहिँ 1 to 5 इयर्ससम्म गर्न सकियो है त। भनेपछि त म्याक्सिमम 1 मन्थसम्म त वेटिङ टाइम पनि हुँदो रहेछ नि त मार्केटमा किनेपछि है त। अझ यसलाई हामी रियल इक्जाम्पलमा हेरेपछि अझ सजिलै बुझ्छौँ, हामी अगाडि जानेछौँ है त। मार्केटमा चाहिँ नि वेटिङ टाइम भनेको यदि पोजिसनल ट्रेड हो भने है, यदि पोजिसनल ट्रेड हो भने चाहिँ कति समयसम्म चाहिँ नि मार्केटमा चाहिँ होल्ड गर्नु पर्यो, म्याक्सिमम टाइम वेट गर्नुपर्ने हाम्रो समय भनेको यहाँनिर कति आयो त भन्दाखेरि यदि स्विङ ट्रेड हो भने म्याक्सिमम 1 मन्थसम्म होल्डिङ हुन्छ, यदि चाहिँ पोजिसनल ट्रेड हो भने म्याक्सिमम 1 to 5 इयर्ससम्म होल्डिङ हुन्छ। सो अब यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ स्टक मार्केटमा जति पनि आउनुहुन्छ उहाँहरूले सिधै के गर्नुहुन्छ भने अरू केही पनि हुँदैन, यहाँ बाई सेल वेटको केही प्लान हुँदैन, उहाँहरूको सिधै भनेको के हुन्छ कि बाई हुन्छ कि सेल हुन्छ, यो भनेको ग्याम्बलिङ हो है। यसरी चाहिँ नगरौँ, एटलिस्ट पनि आफूले किन्ने सेयर किन किनेको अनि त्यसपछि गएर किन बेचेको भन्ने एउटा रिजन चाहिँ हुनु पर्यो कि। सो मेन भनेको चाहिँ हामीले अब फोकस गर्नुपर्ने भनेको वेटको जोनमा। स्टक मार्केटमा आएर सबैले बाई सेल त गर्छ होइन, तर अब यो एक्ज्याक्टली यो प्रोसेसलाई फलो गरेर कसरी चाहिँ नि पैसा कमाउन सकिन्छ त? यहाँ चाहिँ तपाईँले जिसिआइएलको ट्रेड देख्नुभयो होला हैन। मैले लास्ट विक पनि यसको भिडियो बनाएको थिएँ र अगाडि आउने जति पनि भिडियो हुन्छ त्यसमा पनि म यसलाई फलोअप गरेर विकली भिडियोमा चाहिँ बनाउने छु। सो that तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस् है त। सो यहाँनिर चाहिँ पोजिसनल ट्रेड छ, यो चाहिँ 21 नोभेम्बर 2024 को थियो हाम्रो हैन। त्यहाँबाट चाहिँ हामीले चाहिँ सुरु गरेको। अब यो पछिल्लोचोटि चाहिँ नि यहाँनिर 460 480 को जोनमा आउँदाखेरि मार्केट बढेको थियो, यो भनेको बेस्ट किन्नेको जोन थियो हैन। सो नेक्स्ट टाइम पनि यो जोनमा मार्केट फर्किएर आयो, फेरि यहाँ पनि किनेपछि यहाँनिर बेच्ने जोन थियो हैन। मैले तपाईँलाई भनेको थिएँ यहाँनिर वेट हुन्छ, वेट गर्नुभन्दा पहिला सुरुमा ट्रेड प्लानबाट सुरु गरौँ, किनकि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मलाई थाहा छ कि भोलि 460 500 मा आयो भने किन्नुपर्छ, थुपार्ने हो हैन। 460 भन्दा तल गएछ भने स्टप लस, त्यसपछि सप्लाई जोन भनेको यदि मैले 500 अथवा 460 मा किनेँ भने 520 400 540 मा बेच्दाखेरि चाहिँ मलाई प्रोफिटै हुन्छ। सो यदि 570 600 पुग्यो भने त एकदम राम्रो प्रोफिट आउँछ। सो त्यही भएर हामीले लास्ट स्विङबाट पनि यो जोनबाट चाहिँ एभरेज बाई प्राइस चाहिँ 480 नै राखेर हामीले हिसाब गर्छौँ भने यहाँनिर 21% को स्विङ आयो, 21% को स्विङ यसमा दियो। त्यसपछि नेक्स्ट भनेको यहाँबाट चाहिँ नि यो जोनसम्म पुग्दाखेरि 10% को स्विङ दियो। त्यसपछि यो जोनबाट चाहिँ नि यहाँसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो 15% को स्विङ दिएर चाहिँ यसले नाफा दिएको छ। मैले तपाईँहरूलाई चाहिँ यदि मेरो पुरानो भिडियोहरू एक वर्ष पहिलाको पुरानो भिडियोहरू गएर चाहिँ नि हैन नोभेम्बर डिसेम्बरको भिडियो हेर्नुहुन्छ भने पनि यो मैले चाहिँ तपाईँहरूलाई बताएको छु, GCIL भनेर मैले दिएको छु। यसमा चाहिँ यहाँ 20% हैन, यसमा चाहिँ 10%, यसमा चाहिँ 15% हैन। एभरेज चाहिँ हामी यसमा 20% राखेर चलौँ। टोटल कति पर्सेन्ट भयो त? 20, 30 हैन, अनि त्यसपछि 40, 45% रिटर्न भयो हैन। 45% यसै चार्टमा देखाएको जसरी आउँदैन किनकि ब्रोकर चार्जहरू पनि काट्छ हैन। सपोज यही जोनमा चाहिँ बेच्न पाइँदैन, सो समटाइम्स अलिकति तलमाथि हुन्छ। सो हाम्रो चाहिँ अहिले चाहिँ 38% चाहिँ प्रोफिट थियो यो स्टकमा। सो 60-70% होल्डिङ भनेको चाहिँ जहिले पनि कस्तो खालमा गर्नुपर्छ भने पोजिसनल ट्रेडमा के। यो त एउटा ट्रेड भयो पोजिसनलको लागि GCIL हैन। जस्तो कि अब तपाईँको 1 करोड टोटल छ भने 50-60 लाख चाहिँ पोजिसनल ट्रेडको लागि भनेर छुट्याउनु पर्यो कि। सो लास्ट इयर नै हामीले दिएको अर्को थियो यहाँनिर CBBL हैन, जो चाहिँ 26 डिसेम्बर 2024 को। यो भनेको चाहिँ कस्तो ट्रेड हो भने पोजिसनल के, जस्तो कि एउटा CBBL भनेको राम्रो कम्पनी हो, राम्रो डिभिडेन्ड दिएको स्टक हो हैन। सो यो तलको जोनमा हुँदाखेरि हैन मैले यहाँनिर 750 भन्दा यदि तल पाइयो भने डिस्काउन्ट जोन हो अब, किनकि यो जोनमा आएर मार्केटले डबल बटम बनाइरहेको थियो हैन। अनि त्यसपछि गएर यहाँनिरबाट बिस्तारै चाहिँ नि जब अप्रिल लाग्यो त्यसपछि चाहिँ नि साइडवेज बसेर यहाँभन्दा तल फेरि पनि गएन। 1 2 3 4 5 चोटि चाहिँ नि तपाईँले डबल बटम परेको जस्तो हैन। यदि 5वटा बटम हुने भए 5 चोटि बटम बनाइसक्यो के। पछिल्लोचोटि यहाँनिरको यो मेजर हामीले यसलाई काउन्ट गर्छौँ भने यो त 6 चोटि भइसक्यो भनेपछि यो स्ट्रङ सपोर्ट भयो। सो हामीले चाहिँ यो जति पनि ट्रेड छ हामीले चाहिँ सबै ट्रेडहरूलाई चाहिँ ग्रुपमा हामीले अपडेट दिन्छौँ हैन। सो यो चाहिँ कस्तो भने हामीले ब्याकएन्डमा पछाडि एनालाइसिस गरेर सबै कुराहरूलाई अनि बल्ल तपाईँहरूले ट्रेड प्लान दिने हो कि। सो त्यही भएर चाहिँ GCIL छ, यो चाहिँ अनेस्टली मैले चाहिँ हाम्रो युट्युब कम्युनिटीमा सबै जति पनि इन्भेस्टर हुनुहुन्छ, ट्रेडर हुनुहुन्छ उहाँहरूको लागि भनेर पोजिसनल ट्रेड चाहिँ एउटा सेयर गरेको छु। यसलाई चाहिँ फलो गर्नु होला तपाईँहरूले पनि। अनि त्यसपछि गएर नेक्स्ट आउँदो हप्ता पनि हैन यसको रिभ्यू हुनेछ। अनि त्यसपछि गएर हामी यसरी नै सिक्दै अगाडि बढ्नेछौँ। सो प्लान the trade हामीले के गर्यौँ भने पोजिसनल ट्रेड त हाम्रो एउटा प्लान त भयो। सो यदि अरू पनि ट्रेड चाहिन्छ भने तपाईँले चाहिँ डिस्क्रिप्सनमा चाहिँ हाम्रो लिङ्क छ, त्यसमा चाहिँ क्लिक गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, सो अनि त्यसपछि गएर यहाँनिर बाई वेट सेल छ भनेपछि त अनि भनेपछि कति समयको लागि हामीले चाहिँ इन्भेस्ट गरियो त? अलमोस्ट यहाँनिर तपाईँले 2024 नोभेम्बरबाट अहिलेसम्म हेर्नुहुन्छ भने 9-10 महिनाको ग्यापमा भयो नि त। 9-10 महिनाको ग्यापमा 38% भनेको चाहिँ नराम्रो रिटर्न होइन। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ जति सक्दो आफ्नो चाहिँ स्टकहरूको लागि चाहिँ किन्नुभन्दा पहिला यसरी प्लान बनाएर चाहिँ चल्नु होला कि, किनकि सजिलो हुन्छ कि। यो जोनमा आयो नि भोलि तपाईँलाई किन्न डर लाग्दैन, किनकि हामी त यहाँ हुन्छ नि त। तपाईँलाई थाहा छ प्रिभियस चाहिँ नि यो सपोर्ट जोन बनाइसक्यो, यहाँ आएर मार्केटले होल्ड गरेको छ, यो क्यान्डलहरू लिक्विडिटी ग्राफको क्यान्डल भन्छ होइन, यदि तपाईँले त्यो कन्सेप्ट थाहा छ भने होइन। सो त्यति बेला चाहिँ नि मार्केटले चाहिँ नि के गरिरहेको छ त भन्दाखेरि यहाँबाट चाहिँ नि बिओएस बनाएर मार्केट अगाडि बढिरहेको छ। तपाईँहरूले बुझ्नुभयो कि पोजिसनल ट्रेड भनेको जहिले पनि 1 वर्ष अथवा चाहिँ 5 वर्षसम्म तपाईँहरूले चाहिँ पोजिसनलको लागि चाहिँ जहिले पनि मिनिमम पनि 6 महिनासम्म चाहिँ आफूले चाहिँ होल्डिङ पिरियड राख्न सक्नुपर्छ, अनि बल्ल मार्केटमा चाहिँ नि गेन हुन्छ। 8-10 महिनामा ल मानौँ तपाईँको चाहिँ यो एक्ज्याक्टली सबै स्विङ लिएन, सबै स्विङ नलिए पनि एभरेज 20% मात्रै रिटर्न आएको भयो भने आफ्नो क्यापिटलमा त्यो धेरै राम्रो हो कि। आफ्नो क्यापिटलबाट 60% पोजिसनलको लागि होइन, म्याक्सिमम 1 वर्षदेखि 5 वर्षको लागि लगानी गर्छु। सो अब स्विङ ट्रेड भनेको चाहिँ 1 महिनाको लागि भनेपछि जो चाहिँ सर्ट टर्म हुनेछ, जो चाहिँ हामीले यहाँनिर पढेको थियौँ स्विङ ट्रेड भनेको चाहिँ के छ त भन्दाखेरि सर्ट टर्मको लागि। अब यसमा चाहिँ कसरी चाहिँ ट्रेड हुन्छ त भने तपाईँले पोजिसनल पनि आफ्नो बाई सेलको जोनहरू बाई सेल गर्नुभयो, किन्नुभयो होइन, यहाँ किनिसकेपछि आफ्नो जर्नलहरू बनाउनु भयो, जो चाहिँ ब्ल्याङ्क पेपरमा बनाउनुहोस्। अब हामी स्विङ ट्रेडमा लाग्छौँ भने स्विङ ट्रेड भनेको म्याक्सिमम् 1 महिना अथवा चाहिँ 21 दिन अथवा 3 हप्ता 4 हप्ताको लागि होल्डिङ हुन्छ। स्विङ ट्रेडिङको छ एमकेएचसी, जो चाहिँ मैले चाहिँ वाच लिस्टमा 24 जुलाई 2025बाट चाहिँ नि यहाँनिर राखेको थिएँ होइन। अनि त्यसपछि गएर यो जोन चाहिँ हाम्रो बाई जोन थियो। सो लास्ट विक चाहिँ यसको चाहिँ अगस्त 4 को चाहिँ के भएको छ भने यहाँनिर बुलिस क्यान्डल आइसकेपछि बाई ट्रिगर भएको थियो, त्यसपछि बाई गरियो होइन। बाई गरेपछि के भयो त भन्दाखेरि 430 स्टप लस हिट भएन। जब चाहिँ यहाँनिर चाहिँ मार्केटमा चाहिँ जब यो स्विङ आएको थियो, जब यहाँबाट चाहिँ नि यो स्विङ आएको थियो, यो स्विङ आउँदाखेरि हामीले यहाँ मेजर गर्छौँ भने यहाँदेखि यहाँसम्मको यो क्यान्डलसम्म 14 दिनको छ कि, भनेपछि एउटा स्विङ त 14 दिनमै आउँछ त मार्केटमा होइन। सो 14 दिन लाग्यो यहाँदेखि यहाँसम्म बढ्नुलाई, यो जोनबाट यहाँसम्म घट्नु पर्यो नि त होइन। यो घट्नुको लागि कति दिन लाग्यो त भन्दाखेरि यहाँबाट चाहिँ हामीले यसरी मेजर गर्छौँ भने तपाईँले यसरी टुल पनि लिएर गर्न सक्नुहुन्छ है। डेट रेन्ज भनेको छ, यसरी यहाँबाट चाहिँ नि जब यो घट्यो यो जोनसम्म आउनको लागि 4 दिन लाग्यो, 6 दिन लाग्यो कि मार्केट क्लोज ओपन क्लोज शुद्ध गर्दाखेरि। सो 4वटा क्यान्डल बनेपछि नै एउटा बाइङ जोनमा आयो। फेरि नेक्स्ट यो जोनमा आइसकेपछि अब यहाँबाट चाहिँ अब अगाडि फेरि चाहिँ नि अगाडिको 5वटा क्यान्डल अथवा चाहिँ नि 6वटा क्यान्डल अथवा 8 दिनमा 10 दिनमा चाहिँ फेरि फर्स्ट टार्गेट हिट हुन्छ। स्विङ ट्रेड हो कि। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो 24 जुलाई 2025बाट चाहिँ नि हामीले चाहिँ पोस्ट गरेका थियौँ। यो पनि हामीले चाहिँ भिआइपी ग्रुपमा पोस्ट गरेका थियौँ होइन। यसरी तपाईँले चाहिँ ट्रेड प्लान बनाएर चल्न सक्नुभयो भने मार्केटमा चाहिँ अवश्य पनि कमाइन्छ कि। सो त्यही भएर तपाईँ यदि हाम्रो यो त एमकेएचसी भयो, अरू पनि ट्रेड प्लानहरू चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला, हामी चाहिँ तपाईँहरूलाई चाहिँ ट्रेडहरू प्रोभाइड गर्नेछौँ है त। सो अब आउने हप्ताबाट चाहिँ तपाईँले यसलाई चाहिँ अझै नै बाइङ जोनमा छ 450 480, यदि चाहिँ यता तपाईँको 440तिर आउँदाखेरि पनि बाई गर्नु मिल्थ्यो, तर यो ट्रेड प्लान अनुसार चल्नु होला। त्यही भएर अब सन्डेको लागि तपाईँले यसलाई चाहिँ बाइक जोनमा राख्न सक्नुहुन्छ, किन्ने जोनमा छ। र अनि त्यसपछि गएर जिसिआइएल पनि यहाँनिर हेर्नुहुन्छ भने 498मा क्लोजिङ दिएको छ, यो पनि बाइक जोनमा इन्ट्री गरिसकेको छ है त। अब चाहिँ एक्टिभ भएर मार्केटमा हेर्नुपर्छ। पछिल्लोचोटि जति पनि मिस भयो ट्रेडहरू होइन, त्यो छोडिदिनुहोस्। अब भनेको अगाडि चाहिँ जसरी पनि आफूले कमाउनु पर्छ, सिकेर चाहिँ अगाडि बढ्नुपर्छ है त। सो यहाँनिर एमकेएचसी यसको पनि ट्रेड प्लान स्क्रिनसट गरेर राख्नुहोस्, यो जिसिआइएल यसको पनि तपाईँले स्क्रिनसट गरेर राख्नु होला है त। सो मार्केटमा चाहिँ स्टप लस लगाउन नभुल्नु होला। बाइङ जोन 450 480 छ, 520 550 चाहिँ यसको फर्स्ट टार्गेट सेकेन्ड टार्गेट छ। यो भनेको चाहिँ पछिल्लोचोटिको यो जोनहरूबाट सप्लाई आएको थियो, सो त्यही भएर यो जोनमा राख्यो। तर यदि यो जोनमा पनि ग्रिन क्यान्डल बन्दै मेबी 550 भन्दा पनि माथि जान्छ भने चाहिँ त्यति बेला सेल गर्नुहुन्न, ट्रेलिङ स्टप लस गर्नुपर्छ। जो यो स्टप लस छ त्यसलाई लगेर यहाँ राख्ने होइन, मतलब मार्केट यहाँभन्दा माथि माथि बस्छ भने यो जोनमा आउँदा त आफूले बेच्नुपर्छ। त्यसरी चाहिँ हामीले ट्रेलिङ स्टप लस राखेर पनि अझै प्रोफिटलाई चाहिँ अप्टिमाइजेसन गर्न सकिन्छ। सो यो चाहिँ हाम्रो चाहिँ 442मा चाहिँ नि एभरेज बाई छ 5 अगस्तको। अरू पनि धेरै ट्रेडहरू छ, पोजिसनल ट्रेडहरू होइन, अनि त्यसपछि गएर यो स्विङ ट्रेडहरू भनेर। सो सबै स्टकहरू सेक्टर वाइज होइन, अब तपाईँको ब्याङ्किङबाट अनि त्यसपछि गएर माइक्रो फाइनेन्सबाट छुट्याएर बनाएको छ। तपाईँ जोइन भएर हामीसँग सँगै ट्रेड गर्न सक्नुहुन्छ है त। सो अब विकली सिनारी हेर्छौँ भने मार्केट चाहिँ जब चाहिँ 1800 2200 को रेन्जमा यसरी मार्केट कन्सोलिडेसन गरेको थियो। सो यो रेन्ज मैले पछिल्लो हप्ता पनि भनेको थिएँ, यो हप्ता यो क्यान्डल बन्दा पनि भनेको थिएँ होइन। सो मैले चाहिँ विकली अपडेट गरिरहेको हुन्छु भिडियो। यदि तपाईँहरूले सायद सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो हालिसक्दाखेरि पनि तपाईँलाई चाहिँ नोटिफिकेसन आउँदैन होइन, अथवा तपाईँले हाम्रो भिडियो फलोअप पाइराख्नु भएको छैन भने सब्सक्राइब नगरेर हुनसक्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ है त। मैले 3050देखि 3150सम्म चाहिँ जब यो क्यान्डल बनाएको थिएँ, यदि चाहिँ आगामी आउने हप्ता नेक्स्ट हप्ता पनि यदि 3050सम्म माथि क्लोजिङ दिन्छ भने बल्ल अनि यहाँनिर बुलिस हुन सकिन्छ भनेको थिएँ होइन। सो अब मैले चाहिँ लास्ट विक पनि के भनेको थिएँ, अब नेक्स्ट क्यान्डल बन्दाखेरि डिमान्ड जोन 2850देखि 2750को हुनेछ भनेर मैले यसरी मार्क लगाएर राखेको थिएँ होइन। अब अहिलेको सिनारीमा हेर्छौँ भने हामीले विकली क्यान्डलमा है, यदि अब आउने हप्ता यो चाहिँ नि जो 2750को जोन छ योभन्दा पनि तल क्लोजिङ दियो भने चाहिँ फेरि पनि यो ट्रेन्ड लाइनसम्म रिटेस्ट गर्न सक्न आउने चान्सेस चाहिँ हुन्छ है। सो त्यही भएर अहिले चाहिँ हतार गरेर चाहिँ बाई नगर्नु होला। यहाँ चाहिँ तपाईँले ग्रुपमा दिएको अपडेट चाहिँ नि नेप्से प्लान छ 31 जुलाई 2025 देख्न सक्नुहुन्छ, जहाँनिर चाहिँ बजारले 2900 नजिक क्लोजिङ देखाउँदैछ होइन, भल्युम लगातार घटेको छ, सप्लाई लगातार देखिएको छ होइन। अनि त्यसपछि गएर यहाँनिर यदि आज 2930 भन्दा तल क्लोजिङ दियो भने नेक्स्ट सपोर्ट 2900सम्म हुन्छ। सो अबको एक्सन प्लान भनेको के हो त भन्दाखेरि नयाँ बाई चाहिँ होइन, अहिले चाहिँ नि होल्डिङबाट कम्तीमा 50% सेल गरेर क्यासमा बस्नुहोस् भनेर चाहिँ भनेको थियो। सो यहाँनिर चाहिँ तपाईँले यो चार्ट हेर्नुहुन्छ भने पनि चार्टमा पनि यो छ। सो स्मार्ट मनी त आइतबार नै एक्जिट भइसक्यो होइन, अब डर फैलिन थाल्छ, साइकोलोजीले बेच्न मन लाग्छ, त्यसैले पहिले नै बेचेको बेस।
त्यो दिनमा चाहिँ यहाँनिर चार्ट तपाईँले देख्न सक्नुहुन्छ, जब चाहिँ यहाँनिर यसरी चार्टहरू बन्दै थियो त्यो दिनमा चाहिँ नेप्से कुन जोनमा थियो त? 2954मा थियो कि। यो भनेको रिभर्सल जोन, किनभने जब चाहिँ यो क्यान्डलमा यसरी भोल्युम आएर चाहिँ नि भोल्युम कन्टिन्युस घट्न थालेको थियो अनि मार्केट पनि घट्न थाल्यो, यसरी बेयरिस इन्गल्फिङ क्यान्डल बनायो। त्यसपछि हामीले कन्फर्मेसन अब चाहिँ आयो कि यहाँनिर बढ्दैन, किनभने बढ्नुपर्ने हो नि त यहाँनिर त, जब यसरी चाहिँ हायर हाई हायर लो बनाउँदै बढिरहेको थियो। तर नेक्स्ट डे नै चाहिँ के भयो त भन्दाखेरि यहाँनिरबाट चाहिँ के भयो त भन्दाखेरि नेक्स्ट डे नै बियरिस क्यान्डल आयो, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दियो। त्यसपछि एक्ज्याक्टली चाहिँ नि जसरी हामीले चाहिँ यसरी प्रोजेक्सन गरेका थियौँ त्यसरी मुभ आयो। सो भन्नुको अर्थ चाहिँ नर्मल्ली मार्केटमा यदि तपाईँ एक्सपिरियन्स हुनुहुन्छ भने लोवर लो लोवर हाई अनि त्यसपछि हायर हाई अनि हायर लो बनाएपछि फेरि मार्केट चाहिँ यहाँनिर लोवर लो बनाएर बढ्नुपर्ने हो। जस्तो कि यहाँ यो जोनमा आइसकेपछि त यहाँनिर higher high higher low higher high higher low बनाएर यसरी यहाँनिर बढ्नुपर्ने हो नि त यदि बढ्ने भए। तर उल्टो के गर्यो त भन्दाखेरि यहाँनिर हाम्रो ट्रेन्ड लाइनलाई नै ब्रेकआउट दियो कि, यो ट्रेन्ड लाइनलाई नै ब्रेकआउट दियो प्राइसले। अब एकदम बेयरिस जान्छ भन्ने कुरो भयो होइन। सो मैले हाम्रो भिआइपी ग्रुपमा पनि अपडेट दिएको थिएँ, यदि तपाईँले चाहिँ अहिलेसम्म पनि बेच्नु भएको थिएन भने यहाँनिर बेचेर निस्किनुहोस् भनेको थिएँ। यो भनेको कुनै एउटा चाहिँ नि बनावटी अथवा चाहिँ हाइपोथेटिकल कुरा होइन कि प्राइसलाई फलो गरेर अनि त्यसपछि गएर आफ्नो ट्रेडिङ प्लान बनाएर अनि त्यसपछि यसलाई चाहिँ सही टाइममा चाहिँ नि आफूले किन्न सक्नु पर्यो अनि त्यसपछि गएर सही टाइममा बेच्न सक्नु पर्यो कि। एउटा फेयर भ्यालु ग्याप जोन यहाँ छ, यदि यो जोनमा आएर अहिले डोजी क्यान्डल बनाइरहेको छ, डोजी क्यान्डल भनेको के त भन्दाखेरि अब चाहिँ प्राइस चाहिँ रिभर्सल हुन सक्ने चान्सेस हुन्छ नि त होइन। भन्नुको अर्थ के भने डोजी आइसकेपछि रिभर्सल हुन्छ कि, कुनै पनि जोनमा यहाँ डोजी आयो त्यसपछि नेक्स्ट क्यान्डल बियरिस बन्यो, कन्टिन्यू बियरिस भयो, यहाँ डोजी आयो त्यसपछि इन्भर्टेड ह्यामर बन्यो, बुलिस आयो, कन्टिन्यू बुलिस भयो। सो डोजी पछि जस्तो क्यान्डल आउँछ नि तपाईँले यहाँ हेर्नु देख्न सक्नुहुन्छ, डोजी क्यान्डल बनेपछि त्यो भनेको मार्केटको बटमतिर होइन अथवा चाहिँ रेसिस्टेन्सको टपतिर यसरी चाहिँ बन्छ कि। डोजी आयो सप्लाई आयो, डोजी आयो सप्लाई आयो, मार्केट घट्यो। अनि त्यसपछि गएर डोजी क्यान्डल आयो, अनि त्यसपछि गएर यहाँनिर बुलिस क्यान्डल आयो भने चाहिँ मार्केट फेरि बढ्यो। सो यो भनेको चाहिँ यो साइकल चलि नै राख्छ कि मार्केटमा। यहाँ डोजी क्यान्डलहरू आइसकेपछि नेक्स्ट बुलिस ह्यामर क्यान्डल बन्यो, मार्केट बढ्यो। सो त्यही भएर चाहिँ यसलाई त एनालाइसिस गर्न सक्नु पऱ्यो नि त आफूले होइन, जसरी ट्रेड प्लान बनाइन्छ त्यसरी फलोअप गर्न सक्नु पऱ्यो। सो त्यही भएर चाहिँ नेप्सेको चाहिँ रिभर्सल जोन चाहिँ अब 2800मा छ। यदि यहाँबाट चाहिँ सानो पुलब्याक आएर अब आउने हप्ता चाहिँ यहाँबाट सानो पुलब्याक आएर अनि त्यसपछि फेरि गएर यो जोनमा आएर फेरि टाइम पास गरेर यसरी तल आयो भने चाहिँ फेयर भ्यालु ग्याप भन्दा पनि तल आयो भने चाहिँ अझै घट्छ भन्ने बुझ्नुपर्छ होइन। यदि फेयर भ्यालु ग्यापबाट चाहिँ नि मजाले मार्केटले हायर हाई हायर लो बनाउँदै यहाँबाट बढ्न थाल्यो भने चाहिँ फेरि यो चाहिँ डाउन ट्रेन्ड चाहिँ कन्टिन्यू हुँदैन, यहाँबाट चाहिँ ट्रेन्ड कन्टिन्यू हुन्छ भनेर यसरी आफूले बुझ्नुपर्छ कि। जस्तो कि मार्केटमा कसैले कुनै ड्र गर्यो एनालाइसिस गरेर दियो त्यही मिल्छ भन्ने त हुँदैन नि त। यसरी एनालाइसिस गरेर दिइसकेपछि के हुन्छ भने प्राइस यसरी घट्यो भने यहाँनिर यहाँसम्म आउँछ अनि यहाँबाट नि घट्यो भने अझै तल जान्छ भनेर अझ त्यसरी बुझ्ने हो कि। प्लस अनि भोल्युम पनि हेर्नु पर्यो, भोल्युम पनि हेर्नुहुन्छ भने के छ त अनि डाउन ट्रेन्डमै छ कि। सो यहाँनिर चाहिँ के छ, हिजो जम्मा छ अर्बको भोल्युम आएको थियो, आज 7 अर्बको भोल्युम आएको छ भनेपछि जम्मा 6-7 अर्बको भोल्युम आउँदैमा मार्केट बढिहाल्दैन कि। यहाँ जब मार्केट घट्यो नि यहाँतिर पनि हामीले 6 अर्ब 7 अर्ब भोल्युम चाहिँ यहाँ देखिन्छ है। सो यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ घट्दै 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 आयो। सो भोल्युम घट्दै घट्दै आउनु भनेको मार्केटमा बिस्तारै घट्दै घट्दै आउने हो कि। सेन्टिमेन्ट पनि मान्छे लाग्छ नि त टाइम त मार्केटमा घट्नुलाई, जसरी चाहिँ यहाँ घट्नु टाइम लागेको थियो होइन। सो एउटा बुलिस क्यान्डल आउँदैमा बढिहाल्छ भन्ने त हुँदैन नि त। यो पछिल्लोचोटिको यहाँ यो जोनलाई त कमसेकम माथितिर क्लोजिङ दिनु पर्यो, तर घट्यो। सो त्यही भएर अब आउने दिनहरूमा पनि त्यस्तै हुनसक्छ होइन। मार्केट बढेको बेलामा चाहिँ सबैजनाको चाहिँ एकदम इन्भेस्टिङ पावर अथवा चाहिँ मै नै हो राजा जस्तो लाग्छ सबैलाई होइन, त्यस्तो चाहिँ हुँदैन कि। किनकि यो प्रोसेस हो, यसलाई सिस्टमलाई बुझ्यो भने मार्केट घट्ने बढ्ने त भइरहेको छ नि होइन। घटेको बेलामा किन्ने जोनमा आएको स्टकहरू किनेर अनि त्यसपछि गएर अब बढ्ने बेलामा चाहिँ नि आफूले नाफा खानु पर्यो। सो किनभने डोजी आएको छ, अब आउने हप्ता चाहिँ एक राउन्ड चाहिँ अथवा चाहिँ दुई तिनवटा क्यान्डल चाहिँ के बन्न सक्छ भने बुलिस क्यान्डल बन्न सक्छ। किनकि यत्रो दिन त घटेको छ होइन, यत्रो दिन घटिसकेपछि फेरि अलिकति एउटा पुल ब्याक आउनु भनेको सामान्य हो। त्यो किन भनेको भने यहाँ पनि त देख्नुभयो नि तपाईँले एउटा सिनारियो घट्यो, घटेर एउटा सामान्य पुल ब्याक आयो। सो यो भनेको त लोवर लो लोवर हाई हुन पनि सक्छ। त्यही भएर मार्केटमा एकैचोटि चाहिँ डिसिजन अथवा कन्फर्मेसन यो अप ट्रेन्डमा गइरहेको मार्केट यसरी चेन्ज अफ क्यारेक्टर बनाएर मार्केट घट्नु भनेको चाहिँ के हो त भन्दाखेरि अब चाहिँ एकदम विक भइसक्यो, बायरहरू विक भयो, अब सेलरहरू हाबी हुँदैछन् होइन, अझै सस्तोमा पाइन्छ भनेर वेट गर्न सक्नु पर्यो कि। त्यही भएर चाहिँ यो सबै नेप्सेको अपडेट अनि त्यसपछि गएर नेप्सेमा यो क्यान्डलको सेन्टिमेन्ट हेरेर पनि आफूले अगाडिको चाहिँ नि फ्युचरहरू एनालाइसिस गर्न जान्नुपर्छ। किनभने अलरेडी 2 दिन यो त बढ्यो भन्नुको अर्थ के त भन्दाखेरि अब यसमा चाहिँ बिस्तारै मुभ आउँछ, अब एक लट घटेर फेरि यहाँ जसरी बढ्यो नि त डोजी क्यान्डल बनाएर। सो त्यही भएर अब नेप्सेको चाहिँ नि इन्डेक्समा पनि यहाँ डोजी क्यान्डल आएको छ भने अब बिस्तारै पोजिटिभ हुनुपर्ने बेला हो कि। एउटा स्विङ चाहिँ आउँछ, एउटा स्विङ आउँदाखेरि कुनै स्टक चाहिँ किन्नुपर्छ भन्ने हो कि। सो यो स्विङमा चाहिँ जति पनि हामीले कमाउन सकिन्थ्यो त्यति कमाउने हो कि। स्विङ ट्रेडिङमा चाहिँ कति कमाइ हुन्छ त हेरौँ है त। स्विङ ट्रेडिङमा चाहिँ हामीले म्याक्सिमम भनेको चाहिँ यो एउटा स्विङ हो, यो जोनबाट यहाँबाट चाहिँ यहाँसम्म हेर्दाखेरि 16%को छ। यो 16% कमाउनको लागि हामीलाई कति दिन लाग्यो त? यो 16% कमाउनुको लागि यहाँबाट यहाँसम्म आउने हो भने 10 बार 10वटा क्यान्डल 14 दिन भनेपछि 2 हप्तामा चाहिँ एउटा स्विङ सकियो नि त। यो जोनको लागि भनेर, यस्तो ठाउँको लागि भनेर तपाईँले चाहिँ 60% आफ्नो चाहिँ लगानी पोजिसनल ट्रेडको लागि अनि 40% जति हुन्छ आफ्नो टोटल इन्भेस्टमेन्टको, त्यो चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यो स्विङ ट्रेडिङको लागि भनेर छुट्याउनु पऱ्यो। पोजिसनल त होल्ड हुने भयो अलि लामो समयको लागि, तर स्विङमा त चाँडै किनेर चाँडै बेच्न पाइयो नि त। सो मेबी तपाईँले चाहिँ ल्याएको 40% चाहिँ नि स्विङ ट्रेडिङमा राम्रोसँग चाहिँ तपाईँले प्लान बनाएर ट्रेड फलो गर्न सक्नुभयो भने मेबी तपाईँको चाहिँ जति 60% पोजिसनलमा थियो भने स्विङमा नै आउँछ। वेल्थ बिल्डरको कुरा गर्दै थियौँ हामीले होइन सुरुमा, भनेपछि त यो एक्चुअल वेल्थ बिल्डरको चाहिँ प्रोसेस के त? सो त्यही भएर मार्केटमा चाहिँ एउटा के हुन्छ भने स्विङ र पोजिसनल ट्रेड हुन्छ। सो अब तपाईँले के गर्नु पऱ्यो भने वेल्थ बिल्डिङको लागि आफ्नो कम्पाउन्डिङ गर्नु छ, आफ्नो चाहिँ नि ल्याएको इन्भेस्टरले ल्याएको चाहिँ नि इन्भेस्टमेन्टलाई होइन, इन्भेस्टर भएर चाहिँ आउनुभएको हो नि त सबैजनाहरू। अब यसलाई कम्पाउन्डिङ गर्नको लागि एउटै मात्र तरिका छ, के त भन्दाखेरि जुन चाहिँ हामीले यहाँनिर स्विङमा कमाएको हुन्छ, स्विङ ट्रेडिङबाट कमाएको हुन्छ, त्यसलाई लगेर चाहिँ नि कहाँनिर हाल्नु पऱ्यो त भन्दाखेरि पोजिसनल ट्रेडको आफ्नो चाहिँ के बढाउनु पऱ्यो त भन्दाखेरि पोजिसनल ट्रेडको चाहिँ होल्डिङ बढाउनु पऱ्यो कि स्विङमा कमाएको पैसाले, अनि बल्ल न हुन्छ। सपोज टु बी तपाईँले चाहिँ नि पोजिसनलको लागि भने 60 लाख लिएर आउनु भएको थियो, स्विङ ट्रेडिङ अथवा सर्ट टर्मको लागि भने 40 लाख राख्नुभयो। अब 40 लाखबाट राम्रै आम्दानी भएर चाहिँ 50 लाख पुग्यो भने फेरि 40 लाखबाट नयाँ ट्रेड सुरु गर्ने स्विङको लागि, अनि त्यसपछि गएर जो चाहिँ नि हाम्रो 10 लाख छ त्यो चाहिँ पोजिसनल ट्रेडमा जति पनि स्टक छ त्यो स्टकहरूको पोजिसन बढाउनु पर्यो कि जसरी जति बेला चाहिँ यसरी बाइङ जोनमा आउँछ स्टकहरू। सो यसरी गर्न सकियो भने चाहिँ अनि बल्ल न चाहिँ हामीले चाहिँ ट्रेडमा चाहिँ कमाएको पैसा पनि लगेर अनि त्यसपछि गएर पोजिसनल ट्रेडमा पनि कमाएको पैसाले चाहिँ हामीले एउटा लङ टाइममा चाहिँ वेल्थ बिल्ड गर्न सकिन्छ कि। In the zone build wealth, trust the system. यो भनेको के भने यो जोनहरूसम्म चाहिँ नि आफूले वेट गर्नु पर्यो, अनि त्यसपछि गएर अनि यो सिस्टमलाई ट्रस्ट गरेर बस्नु सक्नु पर्यो कि। ट्रेडिङ भनेको एउटा के हो भने बिलिफ सिस्टम नै भन्छु कि म, आफ्नो आफ्नो एउटा बिलिफ सिस्टम हो कि। यदि तपाईँले चाहिँ यो प्लान लिएर यो रोड म्याप लिएर गएर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ भने यो भनेको तपाईँको विश्वास हो कि भोलि प्राइस चाहिँ यो जोनमा हुँदा म किन्छु, यो जोनमा टार्गेटमा पुग्यो भने म बेच्छु, यो भनेको त्यो एउटा आफ्नो प्लान हो नि त। सो अल्टिमेटली इन्भेस्टिङ र ट्रेडिङको चाहिँ नि मैले तपाईँहरूलाई चाहिँ कन्सेप्ट बताइदिएँ। यदि तपाईँहरू पनि हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ, इन्भेस्ट गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको यो क्युआरमा स्क्यान गरेर तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो मार्केटमा हेर्छौँ भने सेन्टिमेन्ट पनि अलरेडी नेगेटिभ नै भइसकेको छ। लास्ट हप्ता यहाँनिर चाहिँ 70+ थियो। सो त्यही भएर चाहिँ अब के भइरहेको छ भने मार्केटमा चाहिँ अलिक टाइम लाग्छ होइन, अहिले त्यति रिभर्सल आइहाल्ने चाहिँ सिनारियो देखाएको छैन मैले पनि, किनभने भोल्युम कम छ क्या। भोल्युम चाहिँ यदि 10 अर्बभन्दा माथि माथि आउनु थाल्यो, 10, 12, 14, 16 यसरी हुँदै गयो भने चाहिँ फेरि पोजिटिभ हुनुपर्छ होइन, नत्र भने चाहिँ एउटा कुनै इन्डिभिजुअल स्टक त जसरी नै बढी नै रहेको हुन्छ कि मार्केट घटोस् अथवा बढोस् what ever, एउटा इन्डिभिजुअल स्टक चाहिँ बढी नै रहेको हुन्छ। यहाँनिर एनआरएम देख्न सक्नुहुन्छ, यो नि बढी नै रहेछ। त्यही भएर चाहिँ मार्केटमा बन्नुपर्ने स्टकहरू बढिरहेको हुन्छ। आफूले ट्रेडहरू अनि त्यसपछि गएर जति पनि स्टकहरू छ छानेर चल्न सकियो भने चाहिँ हामीले लङ रनमा मजाले कमाउन सकिन्छ। यदि अहिलेसम्म तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई आफ्नो सर्कलमा पनि सेयर गरिदिनुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।